गोवादेखि सञ्चालित 5वटा बस व्यवसाय समितिको सहमतिमा अबदेखि गोवाबाट नेपाल जानको लागि भारू 4000 भाडा लाग्ने भएको छ। यसअघि 2500 देखि 3500 सम्म लाग्ने भाडा दर यात्रुहरूकै सेवा सुविधाको लागि 4000 बनाउनु परेको बस व्यवसाय समितिले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। विगत धेरै वर्षदेखि गोवामा बस्दै आउनुभएका समाजसेवी तिलक ओली ज्याक्सन ज्याकले जानकारी दिए अनुसार हालसम्म गोवाबाट सञ्चालित 5वटा बस व्यवसाय समितिहरू छन्। Panchavati tour and travels, Bhagwati tour and travels, Sai Mamata tour and travels, Yuva tour and travels र सीता टुर एन्ड ट्राभल्स समितिहरू विगत 2-3 वर्षदेखि गोवाबाट नासिक, मुम्बई, इन्दोर हुँदै नेपाल भारतको सीमा क्षेत्र रूपदियासम्म सञ्चालित भइरहेका छन्। नेपालबाट गोवा आउने नेपालीलाई गोवा पुर्याउने र गोवाबाट नेपाल जाने नेपालीलाई नेपालको सीमा क्षेत्र नेपालगञ्जसम्म पुर्याउने बस व्यवसायहरूको मुख्य भूमिका रहेको छ। विगतको बस यात्रालाई हेर्ने हो भने एकपटक बसमा यात्रा गरिसकेका नेपालीले बस यात्रा सहज नभएको र बस समितिले एक सिटमा 4 देखि 6 जना यात्रुसम्म राखी यात्रा गर्नु परेको गुनासो पोख्ने गरेका छन् र समयको हिसाबले पनि 3-4 दिन लाग्ने रुटमा 6 दिनसम्म लाग्ने गरेको बस समितिलाई आरोपसम्म पनि लाग्ने गरेको छ। यसरी सही समय अनुसार बस गन्तव्यमा नपुग्नु, पुराना बसहरू सञ्चालन गर्ने भएको हुँदा बीच बाटोमै खराब हुने र यो समस्या आउने गरेको गोवामा बस्ने बस यात्रा गरिसकेका नेपालीहरूको भनाइ छ। यसै समस्यालाई ध्यानमा राखी अबका दिनहरूमा यात्रुहरूको सेवा सुविधाको लागि भाडा दर 4000 बनाएर सिट बाई सिट यात्रु बसाई छिटो छरितो सहित समयमा उचित सुविधा सहित गन्तव्यमा पुर्याउने बस व्यवसाय समितिहरूको भनाइरहेको छ। बस समितिका सदस्यहरू तिलक केसी, पवन शेर्पाली, प्रेम बाबु लगायतले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भए अनुसार बसमा यात्रा गर्दा एक यात्रुले आफ्नो एक भन्दा बढी ब्याग लिनुपर्ने भएमा अलग थप रकम तिर्नुपर्ने भएको छ। मतलब अब नेपालीहरूले बसमा यात्रा गर्दा पहिले जस्तो फ्रीमा गोवाबाट आफूले सोचे जस्तो मनपरी सामानहरू अर्थात् झोलामा सामान प्याक गरेर धेरै सामानहरू लिन पाउने छैनन्। लिनै परे सामानको अलग पैसा तिर्नुपर्नेछ। प्राय जसो नेपालीहरू आफ्नो सामानहरू लिनकै लागि बस यात्रा गर्ने गरेका थिए, तर अबका दिनहरूमा भने एक ब्याग भन्दा बढी सामान लिनु परेमा सामानको अलग पैसा तिर्नुपर्ने भएको छ। बस व्यवसायहरूले लागू गरेको यो नियम नेपाली यात्रुहरूमा कतिको लागू हुन्छ यो भने हेर्न बाँकी छ। यात्रुहरूको उचित सेवा सुविधाको लागि नयाँ नीति नियम सहित बस यात्रा सुरु गरेकोमा गोवाबाट सञ्चालित सबै बस व्यवसाय समितिलाई हाम्रो तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाई हामीलाई गोवाबाट हेर्दै हुनुहुन्छ भने तपाईलाई यो नीति नियम कस्तो लाग्यो? 4000 भाडा र एक भन्दा बढी ब्याग लिनु परे अलग पैसा। आफ्नो विचार खुलेर कमेन्ट गर्नुहोला। साथै तपाई पनि गोवादेखि नेपाल आउने जाने बेला बसमा यात्रा गर्नुभएको छ भने बस यात्राको आफ्नो अनुभव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र फेसबुक पेजलाई फलो गरी लाइक गर्न नबिर्सिनुहोला अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।